यो तपाईँको जेरुङ भाषामा पनि अत्यन्तै अप्ठ्यारो भयो। हामी यो जेरुङ, तिलुङ, फाङदुवाली र मुगाली भाषाको रेकर्डिङ गर्दैछौँ। अहिले भर्खर जेरुङ भाषाको सिद्धिएको छ। खुसी लाग्छ आफ्नो कास्टभित्रको चाहिँ गीत सङ्गीत संस्कृति संस्कार उजागर गर्नु पाउँदा त गर्व पनि लाग्छ। र मेनली अब यस गीतलाई लेख्नुहुने नयन सेताल्चु जेरुङजीलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र मनोजजीलाई, जसले उहाँ पनि अब बान्तवा। यो मेरो प्रोजेक्ट कति 4-5 वर्ष कुदिसक्यो मैले यो रेकर्डिङ गर्न थालेको। यो तपाईँको जेरुङ भाषामा पनि अत्यन्तै अप्ठ्यारो भयो।
निर्माण हो त्यो एल्बम। एल्बमको नाम छिटौँ ढिटौँ, त्यसको अर्थ उभौली उधौली हुन्छ दुङमाली भाषामा।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन समाजको दर्पण सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र फेरि पनि म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। हाम्रो स्क्रिनमा यहाँहरूले देखिसक्नुभयो होला हाम्रो माझमा को हुनुहुन्छ भनेर। पक्कै पनि वरिष्ठ गायक राजेश पायल राई आज हाम्रो माझमा हुनुहुन्छ र साथमा सङ्गीतकार मनोज साङसुङ पनि आज हाम्रो माझमा हुनुहुन्छ। अहिले हामी किङ स्टुडियोमा पनि छौँ। आज हाम्रो भर्खरै जेरुङ भाषाको गीत पनि रेकर्ड भइसकेको छ। आज हामी यही रेकर्डिङको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि अहिले केमा बिजी हुनुहुन्छ?
वैसे त म वर्ल्ड टुरकै क्रममा छु अनि अहिले नेपाल आएको छु कि क्यानाडाको भिसाको लागि। सो यहाँ हुँदा त रेकर्डिङमै व्यस्त हुन्छु।
अनि यहाँ चाहिँ केमा बिजी हुनुहुन्छ अहिले?
हामी प्राय स्टुडियोमा बिजी रहन्छौँ, रेकर्डिङ टेक गर्नु पऱ्यो, साथीभाइहरू आउँछन्, भेटघाट गर्नु पऱ्यो, कहिलेकाहीँ गीतहरू कम्पोज गर्छु अनि सामान्य एरेन्जहरू पनि गर्छु र यस्तै कामहरूमा व्यस्त छु।
हजुर। अनि यहाँले भर्खरै जेरुङ भाषाको गाना रेकर्ड गरिसक्नुभयो, यहाँलाई कस्तो लागिरहेछ?
यो मेरो प्रोजेक्ट कति 4-5 वर्ष कुदिसक्यो मैले यो रेकर्डिङ गर्न थालेको। यो किराँत भाषाको एल्बम, स्यामुनाको एल्बमको लागि रेकर्डिङ भइरहेको छ। वर्ष कुनै पनि राईको कुनै पनि थरी नछुटोस् भनेर मनोज सानसोङजीले म बरु खोज्छु, भाषा खोज्छु, ट्युन बनाउँछु भनेपछि उहाँले नै यो जेरुङ, तिलुङ, फाङदुवाली, मुगाली र हाम्रो अरू पनि बाँकी छ, छिन्ताङ, छिलिङ, आठपरियाहरू बाँकी छ। तर आज चाहिँ हामी यो जेरुङ, तिलुङ, फाङदुवाली र मुगाली भाषाको रेकर्डिङ गर्दैछौँ। अहिले भर्खर जेरुङ भाषाको सिद्धिएको छ। खुसी लाग्छ आफ्नो कास्टभित्रको चाहिँ गीत सङ्गीत संस्कृति संस्कार उजागर गर्नु पाउँदा त गर्व पनि लाग्छ। र मेनली अब यस गीतलाई लेख्नुहुने नयन सेताल्चु जेरुङजीलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र मनोजजीलाई, जसले उहाँ पनि अब बान्तवा अरू थरको कम्पोज गर्नु गाह्रो हुन्छ, किनभने त्यसको शब्द व्यर्थ लाग्न सक्छ अर्थको होइन, एक एक कोण कोणमा हामीले हेर्नुपर्छ। त्यो कारणले उहाँहरूप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु।
यो हाम्रो किराँतीहरूको भाषा खोज्नको लागि उहाँले सहयोग गर्नुभयो भन्नुभएको छ होइन, यहाँले चाहिँ कसरी सहयोग गर्नुभयो?
मुख्य कुरा त राजेश दाई जुन पहिचानमा हुनुहुन्छ नेपाली सङ्गीतमा, त्यो हाम्रो लागि गर्व गर्न लायकको एकमात्र प्रतिभा हुनुहुन्छ। त्यस्तो प्रतिभा, त्यस्तो व्यक्तित्वसँग सहकार्य गर्नु आफैमा एकदम खुसीको कुरा हो। र मैले चाहिँ दुङमाली भाषा, किराँत राई दुङमाली भाषा चाहिँ भोजपुरको पवदुम्मा गाउँपालिकाको एउटा पहिले गाविस थियो। त्यो गाविस सेरोफेरोमा गाइने बोलिने भाषा हो। त्यो भाषाको एल्बममा मैले काम गर्दाखेरि राजेश पायल दाईको के अरे स्वरमा चाहिँ हाम्रो भाषाको एउटा गीत रेकर्ड हुनै पर्यो भन्ने साथीहरूको कुरा आयो। र मलाई यस्तो पनि लाग्छ कि राम्रो र सङ्गीत लाई माया गर्ने स्रष्टाहरूले, म्युजिसियन होस् अथवा लिरिसिस्ट हो, एरेन्जर, जसले पनि मेरो एउटा सहकार्य चाहिँ राजेश पायल दाईसँग होस् भन्ने चाहेको बुझेको छु। र त्यही भावना हो मेरो मित्रहरूको, गीतकार असिम दुङमाली अनि फोरलेन्स नेपाल दुङमाली भाषा तथा संस्कृति संरक्षण मञ्चको निर्माण हो त्यो एल्बम। एल्बमको नाम छिटौँ ढिटौँ, त्यसको अर्थ उभौली उधौली हुन्छ दुङमाली भाषामा। र त्यो एल्बममा चाहिँ एउटा गीत दाइले चाहिँ गाउन लाउने अवसर मिल्यो। र त्यस सिलसिलामा चाहिँ यो दुङमाली भाषा त मैले समेट्नै पाएको छुइनँ भन्नुभयो र यो गीत म मेरो एल्बममा राख्छु, म यसको पारिश्रमिक लिन्न भनेर भन्नुभयो। त्यो प्रसङ्गले गर्दाखेरि अब बाँकी भाषा कुन कुन छन् भन्ने कुरा आउँदाखेरि ठ्याक्कै किराँत राई बालबालिका नामकोश भन्ने किताब चाहिँ भाषाविद अहिले संस्कृतिबाट चाहिँ PhD गर्दै हुनुहुन्छ चन्द्रकुमार राई हतुवाली, उहाँको किताबमा चाहिँ किराँतका 28 भाषा, किराँत राईका 28 भाषा र याक्खा, लिम्बू, सुनुवार गरी जम्मा 31 भाषामा चाहिँ मातृभाषामा कसरी नाम राख्ने भन्ने किताब थियो। त्यो किताबको चाहिँ हामीले चाहिँ एउटा गीतको रेकर्डिङको सिलसिलामा स्टुडियोमा मसँग थियो र किताब हामीसँग पनि अहिले पनि छ। र त्यो किताबमा देख्नु भएपछि दाइले चाहिँ सरर पढ्नुभयो। त्यो पढ्ने बित्तिकै त्यो हाम्रो किराँत राई भाषाको लिस्टमा गयो र त्यतिखेर कोड गर्नुभयो कि मेरो एल्बममा समेट्न बाँकी यही भाषाहरू छन्। त्यसपछि ती उहाँ जति कोड गर्नुभयो ती भाषा यो यो ठाउँमा बोलिन्छ भन्ने मलाई थाहा भएको। यो किताब चाहिँ फेरि होमताङ सेवा समाज काठमाडौँ, जुन भोजपुरबाट भोजपुरको होमताङ भन्ने गाउँ गाविस, त्यहाँबाट चाहिँ काठमाडौँ आएर बसेका होमताङ गाविसका लाई चाहिँ समेटेर बनिएको एउटा संस्था हो र त्यसको चाहिँ म सचिव पनि छु र त्यो संस्थाले चाहिँ प्रकाशन गरेको किताब पनि हो। र त्यसरी चाहिँ त्यो किताब त्यसरी मेरो हातमा थियो र उहाँले पढ्नुभयो, त्यसपछि उहाँले कोड गर्नुभयो र ती भाषाहरूको खोजी गर्ने सिलसिलामा चाहिँ जेरुङ भाषा ओखलढुङ्गातिर बोल्नुहुन्छ, बायुङ त्यसरी नै, अनि उहाँले कोड गर्नुभएको छिलिङ, धनकुटा, छिन्ताङ्गे धनकुटा, मुगाली धनकुटा, फाङदुवाली धनकुटा, अनि देवासराई मकवानपुरतिर, अझ मकवानपुर साइड सँगसँगै 2-3 जिल्लामा हुनुहुन्छ क्या ती, तर देवासराई भाषाको चाहिँ गीत आइसकेका छैन। अनि तिलुङ भाषा खोटाङको च्यासमिटर साइडमा बोल्छन् भन्ने मलाई थाहा थियो। अब वक्ताहरू छन् छैनन् आफ्नो ठाउँमा छ। यद्यपि त्यो किताबमा जो रिसोर्स पर्सनको रूपमा काम गर्नुभएको छ उहाँहरू मार्फत त यो गीत खोज्न सकिन्छ। राजपाल राईले यसरी चाहिँ खोजी गरिरहँदाखेरि हामीले जानेको चिने जानेका मान्छेहरूलाई चाहिँ एक वचन चाहिँ ल गीत लेखिदिनु, तपाईँको गीत रचना चाहिँ यसरी हामी काम गर्दैछौँ, यसमा चाहिँ सहकार्य गरौँ भन्दाखेरि लेखिदिने मान्छे त पाइन्छ भन्ने मलाई आत्मविश्वास भयो। र त्यस सिलसिलामा चाहिँ मैले जेरुङ भाषाको लागि चाहिँ लोकेन्द्र कुमार जेरुङ उहाँसँग सम्पर्क गरेँ र उहाँले चाहिँ नैना जेरुङज्यूले चाहिँ लेख्नुहुन्छ भन्नुभयो र त्यो सिलसिलामा तपाईँहरूसँग भेट भयो। र यो काम हामीले 2 वर्ष जस्तो भइसक्यो लिरिक्स मैले पाएको, एरेन्ज भएको पनि त्यस्तै भयो। तर ठ्याक्कै हामी सेड्युलमा बस्छौँ, कहिले अर्को दाइको प्रोग्राम परिरहन्छ, विदेश घुमिराख्नुहुन्छ। फेरि खुसी चाहिँ यस्तो लाग्छ क्या, यो क्वेसन आउँछ कि हाम्रो नाम भनिराख्नुहुन्छ क्या दाइले, हाम्रो एक ढङ्गले फाइदा भइरहेको जस्तो क्या रेकर्डिङ नहुँदाखेरि, किनकि फल्नाले काम गरिराख्नु भएको छ भन्नुहुन्छ। र यसरी चाहिँ हाम्रो भेट भएको हो र यो भेटलाई हामीले चाहिँ एकदम यो यस्तो मिहिनेत गरे जस्तो पनि लाग्दैन क्या, एकदम इन्जोय गरिराखेका छौँ, केही नयाँ चिज छ भन्ने लाग्छ। र यो हामी र सबैभन्दा धेरै भाषा भएको के अरे जातिमा चाहिँ राई जाति पर्छौँ भनेर भन्छन् भने यो आफै गर्वको कुरा हो। र यो यस्तो गर्व गर्न लायकको विषयमा चाहिँ हाम्रो विविधतालाई चाहिँ उजागर गर्ने हिसाबले जेरुङ भाषाको नि फेरि यो पहिलो गीत रेकर्डिङ भनेर भन्नुहुन्छ, त्यो हिसाबमा त झन् खुसीको कुरा। यसरी काम गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। र कुरा गर्नुहोस् त।
यहाँले भन्नुभयो राई भन्नुभयो होइन, राईलाई के तपाईँहरूले के बुझ्नुहुन्छ? राई एउटा पद हो कि जाति भनेर बुझ्नुहुन्छ?
पद र जाति हो कि के हो भन्नेतिर जानु आवश्यक छैन अहिलेको माहौलमा, त्यो डिस्कसन बेग्लै ठाउँमा गर्न सकिएला। यद्यपि र ती विविध भाषीमध्ये चाहिँ अहिले चाहिँ हामी 27वटा भाषा दाइको रेकर्डिङ भइसकेको गीतहरू र आज रेकर्डिङ हुने गरी चाहिँ आजको रेकर्डिङसँग 23 भाषा पुग्छ है दाइ, त्यो 19 + 4 23 हुन्छ। अब 3टा गीतहरू चाहिँ सेवा रेकर्डिङ स्टुडियोमा छन्, ती गीतहरू पनि हामी चाँडै रेकर्ड गर्छौँ। त्यो ठाउँमा छौँ हामी। राई चाहिँ धेरै भाषी छौँ भन्ने बुझौँ, यो पदभन्दा पनि राई जो जो भन्छौँ म त्यसरी भन्छु र त्यतातिर मैले लान चाहेँ।
हजुर,
हजुर,
यहाँलाई चाहिँ के लाग्छ त्यसको विचारमा?
जाति हो, पद होइन।
हजुर, अनि यहाँलाई होइन यो जेरुङ भाषाको गाना गाउँदाखेरि कस्तो अप्ठ्यारो भयो?
उच्चारण मैले वाम्बुले गाउँदा पनि एकदमै गाह्रो थियो, ख्राप्तुम ह्राप्तुम जस्तो शब्दहरू।
हजुर
अनि यो तपाईँको जेरुङ भाषामा पनि अत्यन्तै अप्ठ्यारो भयो।
हजुर
तर अब मनोज भाइले भने जस्तो इजिली चाहिँ काम गरिँदैछ, एक किसिमको यो ऐतिहासिक काम हो भन्ने हिसाबले पनि हामीले त्यसलाई अप्ठ्यारो मानेका छैनौँ, त्यसैले इजीका रूपमा लिएका छौँ। र हामीले नयनजीलाई नै यहाँ बोलायौँ कि कुनै शब्दहरू व्यर्थ लाग्यो भने तपाईँ स्टप गरेर फेरि चाहिँ गाउनु सक्नुहुन्छ भनेर हामीले बोलायौँ र इजीका साथ काम भइरहेको छ।
हजुर, अनि यहाँलाई एरेन्ज गर्दा चाहिँ कतिको अप्ठ्यारो भयो?
एरेन्ज भन्दा पनि हाम्रो यो गीतको कम्पोजिसन यो टिपिकल हाम्रो के अरे टिपिकल ट्युनमा छ। यो ट्युन हामीले चाहिँ इन्स्ट्रुमेन्टल्ली चाहिँ गाउँदैनौँ हाम्रो अधिकांश भाषा के अरे ट्युनहरू। यो सांस्कृतिक लय पनि हो। त्यो कारणले गर्दाखेरि यो सांस्कृतिक लयहरूमा त्यो चिज हुँदा हुँदा पनि हामीले टाइमिङमा ल्याउँदाखेरि जुन खालको एउटा रिसोर्समा चाहिँ टाइमिङ हुँदैन, त्यसलाई टाइमिङमा बाँध्नलाई चाहिँ निकै टाइम लागेको थियो हामीलाई। यद्यपि हामीले त्यो टिपिकल ट्युनलाई पनि मारेका छैनौँ, त्यसको भावलाई पनि मारेका छैनौँ र त्यसरी हामीले के अरे एरेन्जमा एउटा टिपिकल ट्युन ओरिजिनल ट्युनलाई चाहिँ के अरे समेट्ने कोसिस गरेका छौँ भन्ने लाग्छ। र अहिले गायनको सिलसिलामा पनि गीतकारज्यू यहीँ हुनुहुन्छ र जुन ढङ्गले हामीले कोसिस गऱ्यौँ एकदम बेटर भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अनि यहाँले गीत थुप्रै रेकर्डिङ गरिसक्नुभयो भनिसक्नु भएको छ उहाँले होइन, एउटा गाना थोरै गुनगुनाइदिनुहोस् न यही। हजुर
म अहिले थाकिरहेको छु। एक त इन्टरभ्युजमा मलाई गीत गाउनु भन्ने बित्तिकै बोर लाग्छ।
हजुर
तपाईँ युट्युबमा सर्च गर्नुहोस्, मेरो कन्सर्ट हेर्न आउनुहोस् होइन, रेकर्डिङ हेर्नुहोस्।
हजुर
सो अहिले थाकि पनि रहेको छ।
एकदम हामी दुईवटा रेकर्ड गरिसक्यौँ, यो पनि फेरि भाषा सिक्नु पर्यो हामीले, उहाँ फेरि घरमा सुन्नुहुन्न,
हजुर।
डबल टेक ट्रिपल टेक
त्यसले गर्दाखेरि हाम्रो फेरि अझै पनि दुईवटा रेकर्डिङ छन्। त्यही कारणले गर्दाखेरि हजुर यो स्वाभाविक हो, उहाँले अहिले नगाउनु हुँदा नि
त्यसो भए हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। यहाँलाई यदि भन्नु लागेको कुराहरू छ भने, यदि मैले सोध्न बिर्सेको कुराहरू छ भने यहाँले राख्न सक्नुहुन्छ।
छैन, it's all right, complete.
Okay, यहाँलाई
एकदम खुसी लागेको छ तपाईँहरूले जुन कभर गर्नुभयो। यो आफ्नो मातृभाषा प्रति गर्व गर्ने हामी धेरै हुनुपर्छ भन्ने लाग्छ र गर्व गर्न सिक्नु पनि पर्छ। र दाइले जुन ढङ्गले काम गर्दै हुनुहुन्छ यसको के अरे भाव पनि त्यही हो, मातृभाषी हुनुमा गर्व गरौँ, आफ्नो भाषालाई माया गरौँ भन्ने कुरा हो। विश्व बजारमा चाहिँ हामी विविध यी भाषा विविध भाषाले पनि प्रुभ गर्छ भन्ने लाग्छ र यो हाम्रो प्रोपर्टी हो, यो हाम्रो यसो सम्पदा हो। यो कुरालाई हामीले भुल्नु हुँदैन। हामी राई विविध भाषी हुनुमा, विविध संस्कृतिका धनी हुनुमा हामीले गर्व गर्नुपर्छ र त्यसको उदाहरण हो भन्ने लाग्छ र त्यसको त्यो सुन्दरता, त्यसको सौन्दर्य स्यामुन एल्बममा पाउनुहुन्छ भन्ने लाग्छ। जुन ऐतिहासिक काम हो, जुन एउटा ठुलो एउटा प्रतिष्ठानले गर्नुपर्ने काम, तर राजेश दाइ आफैले गर्दै हुनुहुन्छ र यो अब यही सालमा कन्फर्म एल्बम रिलिज हुन्छ, कम्प्लिट हुन्छ। त्यो कारणले गर्दाखेरि यो आफैमा खुसीको कुरा पनि हो र यो खुसीको कुरा तपाईँहरू मार्फत हामीले बाँड्यौँ। यद्यपि दाइले त भनिराख्नुहुन्छ, यद्यपि दाइसँग म पनि अलि सहकारी गरिरहँदाखेरि यसरी बोल्न पाएँ, खुसी छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यहाँहरू यति व्यस्त हुँदाहुँदै नै हामीलाई टाइम दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म रोमना जेरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
Thank you.
नमस्ते।
लो लो लै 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 वाल वाल डुम खम्बु की जेरुङ टिचु वाल वाल डुम खम्बु की जेरुङ टिचु नालो नान र्याम प्यार पोकी उङ टिचु किमालन फुरी बुइकी जेरुङ टिचु बुडुवारन मालारोला स्वाकी उङ टिचु लो लो लै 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 ककेवा नाच दुम पाङ्की पामायुङमा टिचु ककेवा नाच दुम पाङ्की पामायुङमा टिचु।